हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइज, आज हाम्रो गाउँको चाहिँ यो सरसफाइ कार्यक्रम छ गाउँमा हैन, अनि त्यसको लागि चाहिँ म जाँदैछु। धान पनि कस्तो भएको छ भनेर हेर्ने किसिमले चाहिँ म आफ्नो खेत भएर जाँदैछु। अब मेरो खेतको धान चाहिँ अब यी त्यो हर्दीदेखि अगाडिपट्टि हर्दीदेखि यताबाट सुरु भएर अनि अगाडिपट्टि त्यो हर्दीसम्मको एरियादेखि अनि परसम्म जान्छ हैन। म हजुरलाई देखाउने छु। म त पुरै यो शीतले पुरै भिजिसकेँ। गाउँघरमा अब यस्तै कार्यक्रमहरू भइरहेको हुन्छ अनि यो सामूहिक रूपमा हामीहरूले काम गर्छौँ। यस्तो गाउँको हाम्रो 105 कि 7 कति घरधुरी छ, प्रत्येक घरबाट एकजना चाहिँ हँसिया अनि खुर्पा अनि फरुवा यिनले चाहिँ गएर अनि खाल्डोहरू पुर्ने, घाँसहरू काट्ने अनि यो रुखहरूका हाँगाहरू काट्ने गरिन्छ। यो चाहिँ हाम्रो शिवराम दाईको यो खेत, यो चाहिँ हाम्रो बद्री दाईको। बद्री दाईको त भोलिदेखि काटे पनि हुन्छ। ए यस्तरी पाकिसक्यो रहेछ। आज चाहिँ विशेष मैले खेतबारी घुमेको अनि त्यसपछि गाउँमा सरसफाइ गरेको भ्लगहरू बनाउँदै आएको छु। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियोहरू, लाइक कमेन्ट सेयर गर्दै सब्सक्राइब गर्न नभुल्नुहोला। अब दशैंको रौनक चलिरहेछ हैन, चाडपर्व। अब यो साल चाहिँ मैले पनि घरमै बसेर मनाउन पाउने भएँ। पहिला 2 साल चाहिँ बाहिरतिर थिएँ, मनाउन पाइएन, अहिले चाहिँ घरतिरै छु। ओहो नि हिलो कसरी जाने हौ, बाफ्रे बाफ, यहाँ त हिलो छ। ऐ चप्पल नचुट्ला फेरि। यो चाहिँ हाम्रो कर्ण दाईको फर्म हो, कृषि फर्म। यहाँ उपर माछा पोखरी पनि छ। पानी पनि सुकेको रहेछ, खुट्टा धुन गएको पानी नै सुकेछ। फतेपुर गाउँको शिव मन्दिर यहाँ छ। अनि शिवरात्रिमा यहाँ चाहिँ जो पूजाआजा गरिन्छ, रमाइलो गरिन्छ यहाँनिर, भजन कीर्तनमा नाचगान गरेर। आन्टी कहाँ आउनुभएको? कहाँ आउनुभएको?
म आएको यताबाट आएँ, मान्छे आएकै थिएन नि, त्यता हो र यता गयो जस्तो माने त। त्यहाँबाट आउनु हेर्नु भैँसी भनेर चाहिँ
बेचिसक्यो भैँसी पनि के हेर्नुहुन्छ अब? मान्छे जम्मा भइरहेको रहेछ नि त्यहाँ। पानी पर्छ आज फेरि। यो चाहिँ हाम्रो किरण दाईको फर्म हो, ठुलो फर्म छ उहाँको। मौसम पनि पानी पर्ला जस्तो छ है। पर पछि डाँडाहरू पनि, चिसापानीको डाँडा पनि देखिरहेछ। यो घर चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा थारू संस्कृति सङ्ग्रहालय भन्ने छ, त्यसैको भवन घर हो यो। ल गाइज, आज चाहिँ अघि मैले देखाउँछु भनेको थिएँ होइन, अहिले त काम हाम्रो गाउँ सरसफाइ भइरहेछ। हाम्रो बडगरजी चाहिँ यो अब हाँगाहरू यो काटो भनेर देखाउँदै हुनुहुन्छ। बडगर अङ्कल चाहिँ ओराली हो रहा कही, ओराली हो रहा कही। ऐसे करके ये हो लंगा आइल बजे सब छाँट देबी नहीं, तब जाके ये का ई वाला छाँट देबी।
अनिसा।
यो ढुङ्गा चाहिँ बाटोमा राखेको छ होइन। अनि यो पनि, उ त्यो पनि।
त्यो दुईटै तर्फबाट ढुङ्गा साइड लगाउनु पर्यो है। बजै, यो ढुङ्गा चाहिँ साइड लगाउनु पर्यो, त्यहाँ पनि, यता पनि। लो, सारिहाल्नु न। यो काट्नु।
यो बाँसको झ्याङ।
यो झ्याङ काट्नु। ए, यहाँ हेर त। हेर, अठेबा यी बाँस। हेर यी बाँस।
रमाइलो हुन्छ सामूहिक काम गर्दाखेरि।
अब यो चाहिँ, यो बाँस काट्नु पर्यो, किनकि यो टारमा चिल्ला छ।
उयो हेरो।
छुटी।
छुटी त मातारी। ना, अठेन फटाफट आजै हो ना, यी बडा जोर जिस्कल भाइ। ना ठहरे हो अठेना।
बाँस, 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 बाँस। यी बाँस खाना पऱ्यो, बाँस।
और मने हो र?
यो थोरै टरसे काट्दैन सिधै हो गेल।
कौन फुला? ऐसन फुला त नहीं कटना हो, ये तो वाडा लगाइल हो ना।
ए, वाडा लगाइल ना?
हाँ, वाडा वाला। नहीं, वो फुला फिर मैं काट नहीं लेनु पाछे। वो भाले फुला? हाँ। दशैंको लागि पूर्व तयारी हुँदैछ हाम्रो गाउँमा सरसफाइको।
यी किल्ला छेक्री फेरि के बाँडी?
उखारी, उखारी।
उखारी, उखारी।
किल्लालाई उजारो के, याकर घरकै मनैन बोलाइ यहाँ, आगोको मनैन।
है बाबु, यी किल्ला गला रे।
के गारली?
के गार छेक्री फेन के बाँडी यहाँ सडकमा?
बाटोमा जति पनि रुखहरू छ अनि बोट बिरुवाहरू छन्, सबै काटेर बाटोको चाहिँ एरिया चाहिँ बनाइरहेको छौँ हामी। सरकारी बाटोमा लाइन पाइन्छ त? बाटो भनेको बाटो हुनु पर्यो क्या, खेती होइन। मतलब बाटोमा यसरी खेती लगाइरहेको छ। यो बाटो त मान्छेलाई बाटो चाहिने हो। यहाँ चाहिँ के छ भने यो मास लगाएर चाहिँ बाटो दुईटा डल्लो पनि हिँड्न नसक्ने छ यो। नगर, नगर, नगर। मारी अङ्कल, मारी, मारी। यहाँ चाहिँ बारुलो थियो है, अनि त्यो अङ्कल मार्न लाग्नुभएछ। अब मर जाए सकु।
मारो, मारो, मारो।
यो काटो न, यो काटो छ। यहाँ सुन, यहाँ। यी बार उहाँसम्म लैजिन बा न, सक्कु जे लागो त एमा। उहाँसम्म लैजिन बा। ढ्याम ढ्याम मारो। जति फिटको बाटो हो, त्यति चाहिँ बाटो स्थायी रूपमा भइराख्नु पर्नुपर्छ। यो चाहिँ सरकारी नियम पनि हो। अनि हामीले त्यही बाटोको रूप दिँदैछौँ। यहाँ चाहिँ अहिले हामीहरूको निर्णय अनुसार चाहिँ कुनै पनि झरनाहरूमा यो माछा मार्नको लागि यसरी नथुन्ने भन्ने उ थियो, किनभने चाहिँ अब पानी थुन्नेपछि फेरि पानी खेतमा गएर पाक्न लागेको खेतीलाई चाहिँ नोक्सान गर्छ भनेर। तर यहाँ चाहिँ माछाको लागि यहाँ बनाइरहेछ होइन। यही अब चाहिँ सबै गाउँलेहरू चाहिँ यहाँ निकाल्न आइरहेको छौँ। यो खेतौँ का रहन्छ। झर्ने कर, झर्ने। काट्दे, सब काट्दे हो। हाँ? नहीं, ना काट्दे हो। धैर्य हो। त्यो छोडिदेऊ दाजु, त्यो छोडिदेऊ। खेतको छोडिदेऊ। मेन झरन उ हुनु भएन। जय काका अपनी जाइट पहिला। एकदम आइडिया नहीं आइठो।
चलो, प्रकाश, चलो।
यहाँ चाहिँ हाम्रो गाउँमा यहाँ हाम्रो श्रीराम दाइले चाहिँ उखु खेती गर्नुभएको छ। यो चाहिँ हाम्रो गाउँको तलाउ। यो चाहिँ पानी प्रशोधनको लागि एउटा संस्थाले यहाँ चाहिँ यो जलकुम्भी भन्छ, यो फुलहरू लगाएको छ। पानी चाहिँ यसले चाहिँ सफाइ गर्छ भनेर। सफाइ त सफाइ नै छ। माथि माथि के हो यो? ए, जलकुम्भी भन्छ के, खै के हो के हो? फुलहरू लगाएको छ। यो फुलले चाहिँ पानी सफाइ गर्छ भनेर लगाएको अरे। यो चाहिँ एउटा संस्थाले परीक्षण गरिरहेको छ। यहाँ चाहिँ तलाब पछि गएर ठुलो बनाउने यो संस्था हो। यो संस्थाले चाहिँ पछि गएर यसलाई चाहिँ सरसफाइ गरेर यसको एरिया उहाँसम्म छ। यसमा चाहिँ एउटा तलाउलाई सफाइ गरेर घोङ्गी संरक्षण केन्द्र भन्ने किसिमले अनि बोटिङहरू यताउता सबै राख्ने भन्ने योजना छ। यो फुलले सफाइ गर्ने पानी। गाइज, अब चाहिँ आजको हाम्रो गाउँको बेगारी, गाउँ समाजमा यो कामलाई बेगारी भनिन्छ होइन। यो बेगारी गरेर चाहिँ सबै हामी समुदायहरूको मान्छेहरू चाहिँ सबै अब घर फर्किँदैछौँ। दसैँको लागि चाहिँ सरसफाइ हाम्रो सिद्धियो। अब अघि बिहान यहाँ कस्तो थियो, अहिले चाहिँ कति एकदम सफा देखिएको छ। यसरी नै बाटोले बाटोको रूप पाउनुपर्छ अनि हिँड्न सहज होस् भन्ने किसिमले हामीले सबै यो कार्यक्रम चलाएका थियौँ। गाइज, अब आजको हाम्रो गाउँ सरसफाइ कार्यक्रमबाट चाहिँ म भर्खर घर पुगेर भर्खर खाना खाँदैछु। 3 बजेर 8 मिनट भइसक्यो। अनि बल्ल अब मैले बिहानदेखि